नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमको दुई दिवसीय भ्रमणको क्रममा आज सिक्किम राज्य स्थापनाको 50 वर्ष पूरा भएको उपलक्ष्यमा पाल्जोर स्टेडियममा आयोजित हुने समापन समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा रहनुहुनेछ। रक्षा मन्त्री श्री राजनाथ सिंह आज किर्गिस्तानको बिश्केकमा आयोजना हुने संघाई सहयोग संगठन एससीओ का रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले जगतलाई भारतको प्राचीन शिल्प विरासतको संरक्षणलाई केन्द्रमा राखेर कर्पोरेट सामाजिक उत्तरदायित्वलाई पुनर्परिभाषित गर्न आह्वान गर्नुभएको छ। अनि सरकारले देशमा उर्वरकहरूको उपलब्धता कायम रहेको र मांगभन्दा अधिक आपूर्ति जारी रहेको दोहोर्याएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमको दुई दिवसीय भ्रमणको क्रममा आज सिक्किम राज्य स्थापनाको 50 वर्ष पूरा भएको उपलक्ष्यमा पाल्जोर स्टेडियममा आयोजित हुने समापन समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री श्री मोदी हिज गान्तोक आइपुग्नु भएको हो। सिक्किमका राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले, सिक्किमका मन्त्रीहरू र धेरै सांसदहरू पनि कार्यक्रममा उपस्थित रहनुहुनेछ। प्रधानमन्त्री श्री मोदीले आज राज्यमा 4000 करोड़ रूपियाँ भन्दा अधिकका धेरै विकास परियोजनाहरूको उद्घाटन समारम्भ र शिलान्यास गर्नुहुनेछ। यी विकास परियोजनाहरूमा पूर्वाधार, कनेक्टिभिटी, स्वास्थ्य सेवा, शिक्षा, बिजुली, शहरी विकास, वातावरण, पर्यटन र कृषि क्षेत्रहरू समावेश छन्। यसको उद्देश्य सिक्किममा समावेशी र समावेशी विकासलाई गति दिनु हो। प्रमुख परियोजनाहरूमा नाम्ची जिल्लाको याङगाङमा 100 पलङको आयुर्वेद अस्पतालको शिलान्यास समावेश छ। याङगाङमा सिक्किम विश्वविद्यालयको स्थायी परिसरको पनि उद्घाटन गरिनेछ। सिक्किम सरकारले श्री मोदीको उपस्थितिमा 1500 भन्दा अधिक स्थानीय कलाकारहरूलाई सम्मिलित एक विकास यसमा विशाल सांस्कृतिक कार्यक्रमको आयोजना गर्नेछ। यस कार्यक्रमको विषय एकताको 1000 कदम रहेको छ। पाल्जोर स्टेडियममा आयोजित कार्यक्रममा भाग लिन अघि प्रधानमन्त्री श्री मोदीले मुख्यमन्त्रीलाई गान्तोकको रिच पार्कमा रहेको अडिटोरियममा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा रहनुहुनेछ। भ्रमणको पहिलो चरणमा प्रधानमन्त्री श्री मोदी वाराणसी पुग्नुहुनेछ, जहाँ साँझ उहाँ एक महिला सम्मेलनमा भाग लिनुहुनेछ र लगभग 6350 करोड़ रूपियाँको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूले रेल, सड़क, पानी, स्वास्थ्य सेवा, पर्यटन र शहरी बुनियादी ढाँचा विकास जस्ता प्रमुख क्षेत्रहरूलाई समेट्नेछन्। प्रधानमन्त्री श्री मोदीले दुई नयाँ अमृत भारत एक्सप्रेस रेलहरूलाई पनि हरियो झण्डा देखाउनुहुनेछ र वाराणसी पण्डित दीनदयाल उपाध्याय जंक्शन 3 र 4 रेल लाइन परियोजनाहरूको शिलान्यास गर्नुहुनेछ। यसमा गंगा नदीमा रेल सह सड़क पुल निर्माण पनि समावेश रहेको छ। बुधबार श्री मोदीले वाराणसीको श्री काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। प्रधानमन्त्रीले सोही दिन हरदोईको भ्रमण गर्नुहुनेछ र गंगा एक्सप्रेस वेको उद्घाटन गर्नुहुनेछ। 594 किलोमिटर लामो 6 लेनको नियन्त्रित पूर्ण रूपमा नयाँ उच्च गतिको करिडोर 36,000 करोड़ रूपियाँ भन्दा अधिकको लागतमा निर्माण गरिएको छ।
इस विशाल महिला सम्मेलन में 40,000 से ज्यादा महिलाओं के भाग लेने की उम्मीद है और प्रधानमंत्री के कार्यक्रम की सुरक्षा व्यवस्था भी महिला सुरक्षा कर्मियों द्वारा ही संभाली जाएगी। इस अवसर पर प्रधानमंत्री अपने निर्वाचन क्षेत्र से संबंधित कई विकास कार्यक्रमों का शुभारंभ करेंगे, जिनमें जल जीवन मिशन के तहत 30 ग्रामीण पेयजल योजनाएं, चंद्रावती घाट का पुनर्निर्माण, साथ के पास सारंगनाथ मंदिर का विकास और नगवा स्थित संत रविदास पार्क का सौंदर्यीकरण और जीर्णोद्धार कार्य शामिल है। इस क्षेत्र में खेल गतिविधियों को बढ़ावा देने के लिए प्रधानमंत्री यूपी कॉलेज में सिंथेटिक हॉकी टर्फ का भी उद्घाटन करेंगे। प्रधानमंत्री तिब्बती अध्ययन केंद्रीय विश्वविद्यालय में सोवा रिग्पा भवन और अस्पताल का उद्घाटन करेंगे, जो आधुनिक स्वास्थ्य प्रणालियों के साथ पारंपरिक चिकित्सा को एकीकृत करने की प्रतिबद्धता को दर्शाता है।
रक्षा मन्त्री श्री राजनाथ सिंह आज किर्गिस्तानको बिश्केकमा आयोजना हुने संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री सिंहले भन्नुभयो, बैठकको क्रममा उहाँले विश्वमा विद्यमान सुरक्षा चुनौतीहरूको बीचमा वैश्विक शान्तिप्रति भारतको प्रतिबद्धतालाई उल्लेख गर्नुहुनेछ। उहाँले भन्नुभयो, उहाँले आतंकवाद र चरमपन्थप्रति शून्य सहिष्णुताको नीतिलाई पनि दृढ़तापूर्वक राख्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रगत समाचार। संयुक्त राष्ट्र संघको 80औं महासभामा अध्यक्ष एनालेना बेरबोकले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग आज नयाँ दिल्लीमा शिष्टाचार भेट गर्नुहुनेछ। दुई नेता बीच बहुपक्षीय मुद्दाहरूमाथि चर्चा हुनेछ। सुश्री बेरबोकले राजघाटमा राष्ट्रपिता महात्मा गान्धीलाई श्रद्धांजलि अर्पण गर्नुहुनेछ। उहाँले आर्टिफिसियल इन्टेलिजेन्सको संचालन र विनियमनको विषयमा सूचना प्रौद्योगिकी मन्त्रालयका प्रतिनिधिहरूसँग पनि संवाद गर्नुहुनेछ। भारत र न्यूजील्याण्डले हिजो नयाँ दिल्लीमा एक मुक्त व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ। हस्ताक्षर समारोहको अध्यक्षता वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयल र न्यूजील्याण्डका व्यापार र निवेश मन्त्री श्री टोड म्याक्लेले गर्नुभयो। गत वर्ष दिसम्बरमा भएको सम्झौता अन्तर्गत भारतीय निर्यातलाई सबै ट्राफिक लाइनहरूमा 100% शुल्क मुक्त गरिएको थियो। सम्झौताले सेवा, यातायात, शिक्षा, स्वास्थ्य सेवा, परम्परागत औषधि र निवेशको क्षेत्रमा नयाँ अवसरहरू पनि सृजना गर्दछ। न्यूजील्याण्डको 20 अरब डलरको दीर्घकालीन प्रतिबद्धताले देशभरि औद्योगिक विकास, नवीनता, बुनियादी ढाँचा र रोजगार सृजनालाई प्रोत्साहित गर्नेछ।
The free trade agreement is very comprehensive, very forward-looking. While it opens the doors for goods and services in a massive way, it also has an investment commitment which will encourage businesses to leverage the strengths and scale that India offers. It will also encourage Indian businesses to look at New Zealand market, both for access in goods and services.
मन्त्री धर्मेन्द्र प्रधानले कर्पोरेट जगतलाई भारतको प्राचीन शिल्प विरासतको संरक्षणलाई केन्द्रमा राखेर कर्पोरेट सामाजिक उत्तरदायित्वलाई पुनर्परिभाषित गर्न आह्वान गर्नुभएको छ। कपड़ा क्षेत्रमा तत्कालीन यसमा तकनिकीहरूको परिवर्तनकारी सम्भावनामा जोड़ दिनुहुँदै श्री प्रधानले उदयमान पहलहरू भारतभरिका साधारण घर परिवारका कुशल कारीगरहरूका लागि बलियो मंचको रूपमा विकसित हुनुपर्ने कुरामा जोड़ दिनुभएको छ। भारतीय रेलवेले मुम्बई सेन्ट्रल र अहमदाबाद बीचको चल्ने वन्दे भारत एक्सप्रेसमा कोचको संख्या 16बाट बढ़ाएर 20 पुर्याएको छ। यो परिवर्तन आजदेखि लागू हुनेछ। यसले बढ़दो मांगमा सीटको उपलब्धता बढ़ाउन मदत गर्नेछ। रेल मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै 4 अतिरिक्त कोचमा 3 एसी चेयर कार र एक एक्जिक्युटिभ क्लास कोचको रहेको पनि जानकारी दिनुभएको छ। सरकारले देशमा उर्वरकहरूको उपलब्धता कायम रहेको र मांगभन्दा अधिक आपूर्ति जारी रहेको दोहोर्याएको छ। पश्चिम एसियाको घटनाक्रमले अन्तर मन्त्रालय ब्रिफिङमा जानकारी दिनुहुँदै उर्वरक विधायकी यसमा विभागीय अतिरिक्त सचिव अर्पणा शर्माले भन्नुभयो, अहिलेसम्म कुनै अभाव भएको छैन। उहाँले युरियाको उपलब्धता 71.08 लाख मेट्रिक टन रहेको जानकारी दिनुभएको छ।
Fertilizer security is strong, stable and well managed, with availability consistently exceeding the requirement across all major fertilizers, and no shortages have been reported so far. The strong supply position in the Kharif season for the period from 1st April to 26th April, urea availability is 71.58 LMT against a requirement of 18.17 LMT.
सांख्यिकी एवं कार्यक्रम कार्यान्वयन मन्त्रालयले भोलिदेखि ओडिसाको भुवनेश्वरमा प्रशासनिक डाटाको सामञ्जस्य विषयमाथि राष्ट्रिय परामर्श शिखर सम्मेलन आयोजना गर्नेछ। यो सम्मेलन गत वर्ष दिसम्बरमा राज्य र केन्द्र शासित प्रदेशका मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको निगरानीको रूपमा आयोजना गरिएको हो। सम्मेलनले नीति निर्माण र शासनमा व्यापक प्रयोगको लागि एकजुट र प्रशासनिक डाटा तयार गर्नका लागि कार्ययोजना र समय सीमामा सहमति विकास गर्न मदत गर्नेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमको दुई दिवसीय भ्रमणको क्रममा आज सिक्किम राज्य स्थापनाको 50 वर्ष पूरा भएको उपलक्ष्यमा पाल्जोर स्टेडियममा आयोजित हुने समापन समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा रहनुहुनेछ। रक्षा मन्त्री श्री राजनाथ सिंह आज केन्द्रको बिश्केकमा आयोजना हुने संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। अनि सरकारले देशमा उर्वरकहरूको उपलब्धता कायम रहेको र माग भन्दा अधिक आपूर्ति जारी रहेको दोहोर्याएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोला आकाशवाणी।